नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक आज। दाहाल नेपाल समूहका सांसदहरू पनि सत्तारूढ दलकै लहरमा बस्ने संसद सचिवालयको भनाई। नेकपाको आधिकारिकता विवादबारे छलफल गर्न निर्वाचन आयोगको बैठक बस्दै विवाद निरूपणमा ढिलाइ गरेको भन्दै आयोग आलोचित। नेकपाको नाम सम्बन्धी विवाद 3 वर्षपछि अन्त्य हुँदै सर्वोच्चले नाम विवादको फैसला आज सुनाउने। आजबाट 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप दिन सुरु। ढुक्क भएर खोप लगाउन प्रधानमन्त्री ओलीको आग्रह।
सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई।
र अमेरिकी माथिल्लो सदनद्वारा 19 खर्ब डलरको राहत प्याकेज पारित। नागरिकलाई सहयोग गर्ने बाटो खुलेको राष्ट्रपति बाइडेनको प्रतिक्रिया। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभाको बैठक बस्दै सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको सातौं अधिवेशन आजदेखि सुरु हुँदैछ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद उत्कर्षमा पुगिरहेका बेला सर्वोच्च अदालतको आदेश अनुसार पुनर्स्थापित प्रतिनिधि सभाको बैठक सुरु हुन लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको पहिलो बैठक अपराह्न 4 बजेका लागि आह्वान गरेकी छन्। विधेयक अधिवेशनका रूपमा रहने यो हिउँदे अधिवेशनले प्रतिनिधि सभामा विचाराधीन रहेको 38 विधेयकलाई अघि बढाउन सक्ने कार्यादेश छ। प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव आउने र नयाँ प्रधानमन्त्री चयन हुने सम्भावना समेत रहेका कारण आजदेखि सुरु हुन लागेको संसद अधिवेशनलाई उत्सुकतापूर्वक हेरिएको छ। अधिवेशनको पहिलो दिन राष्ट्रपतिको सदन आह्वान सम्बन्धी सन्देश वाचन र यस बीचमा निधन भएका सांसद तथा पूर्व सांसदको सम्मानमा शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तयार भएको छ। यसैबीच संसद बैठकमा नेकपा दाहाल नेपाल समूहका सांसदहरू पनि सत्तारूढ दलकै लहरमा बस्ने भएका छन्। दल विभाजन सम्बन्धी औपचारिक पत्र प्राप्त भइ नसकेकाले नेकपा दुवै समूहका सांसदलाई एउटै लहरमा बस्ने व्यवस्था मिलाइएको संसद सचिवालयले जनाएको छ। नेकपा भित्रको विवाद तीव्र भएपछि प्रधानमन्त्री केपी ओलीले गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरी निर्वाचनको घोषणा गरे पनि सर्वोच्चले त्यसलाई खारेज गरेपछि बैठक सुरु हुन लागेको हो। प्रतिनिधि सभामा नेकपाका सभामुखसहित 173, नेपाली कङ्ग्रेसका 61, जनता समाजवादी पार्टीका 32 सांसदको प्रतिनिधित्व रहेको छ। नेकपाका सानु शिवाको निधनपछि एक पद रिक्त छ भने कङ्ग्रेस र जसपाका दुई दुई सांसद अदालतको आदेश अनुसार निलम्बनमा रहेका छन्। सत्तारूढ नेकपाको नाम विवादबारे छलफल गर्न निर्वाचन आयोगको बैठक आज बस्दैछ। दिउँसो आयोग कार्यालय कान्तिपथमा बस्ने बैठकमा पार्टीको आधिकारिकताका लागि नेकपाको दाहाल नेपाल समूह र ओली समूहले दिएका निवेदनमाथि छलफल हुने बुझिएको छ। राजनैतिक रूपमा नेकपा विभाजनको 37 दिनपछि आयोगले दुवै पक्षलाई आधिकारिकता दिन नसकिने भन्दै अमूर्त निर्णय लिएको थियो। त्यसपछि नेकपाको दाहाल नेपाल समूहले राजनैतिक दल सम्बन्धी ऐन अनुसार निवेदन दिएको थियो। यस्तो निवेदन दिएको एक महिना बित्दा पनि आयोग अझै अनिर्णयको बन्दी भएको छ। पुस 5 गते प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि नेकपा राजनीतिक रूपमा विभाजित भए पनि आयोगले समयमा निर्णय नलिएको भन्दै आलोचना हुँदै आएको छ। शुक्रबार दाहाल नेपाल समूहका नेता आयोग पुगेर विवाद चाँडै टुङ्ग्याउन आग्रह गरेका थिए। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले समेत विज्ञप्ति नै निकालेर यस्तो समस्या आउनुमा आयोग जिम्मेवार रहेको भन्दै आलोचना गरेका छन्। 5 पुसमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको निर्णयपछि सत्तारूढ नेकपा अनौपचारिक रूपमा विभाजन भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवादबारे सर्वोच्च अदालतले आज फैसला सुनाउँदैछ। सत्तारूढ नेकपाले आफ्नो दल नेपाल कम्युनिस्ट पार्टीसँग नाम जुधाएको भन्दै ऋषिराम कट्टेलले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सोही मुद्दामाथि सर्वोच्चले फैसला सुनाउन लागेको हो। यसअघि सर्वोच्च अदालतले 20 फागुनमा निर्णय सुनाउने बताएको भए पनि उक्त दिन पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनको शोकमा अदालत बन्द गरिएपछि फैसला आजलाई सरेको हो। नेकपा आफ्नो भएको दावी गर्दै ऋषि कट्टेलले करिब 3 वर्षअघि सर्वोच्चमा रिट दायर गरेका थिए। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। त्यसपछि कट्टेलले निर्वाचन आयोगमा उजुरी दिएका थिए। उक्त उजुरीमा सुनवाई गर्दै निर्वाचन आयोगले केपी ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा निर्णय गरेको थियो। आयोगको उक्त निर्णय विरुद्ध कट्टेलले 2075 साल मङ्सिर 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। राजनीतिक दल सम्बन्धी ऐनमा दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भएमा दर्ता हुन नसक्ने उल्लेख छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेकपामा विवाद चुलिएको समयमा सर्वोच्चको फैसला आउन लागेको हो। दुवै समूहले आधिकारिक नेकपा आफू भएको दावी गर्दै आएका छन्। कोभिड-19 रोग विरुद्धको दोस्रो चरणको खोप कार्यक्रम सुरु भएको छ। प्राथमिकतामा परेका व्यक्तिहरूलाई चरणबद्ध खोप लगाउने योजना अनुसार आजबाट 65 वर्ष उमेर समूह माथिका नागरिकलाई खोप दिन थालिएको छ। अभियानको प्रधानमन्त्री केपी ओलीले खोप लगाएर शुभारम्भ गरेका हुन्। ओलीसँगै पत्नी राधिका शाक्यले पनि खोप लगाएकी छन्। खोप लगाएपछि प्रधानमन्त्री ओलीले कोरोना पराजित गर्ने अभियान सफल बनाउन सबैलाई आग्रह समेत गरेका छन्। उनले ढुक्क भएर खोप लगाउन पनि अपिल गरे।
मैले कोभिडको सुई लगाएँ, भ्याक्सिन लगाएँ र अहिलेसम्म त्यसको साइड इफेक्ट केही पनि देखिएको छैन, हुँदैन होला भन्ने लागेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु कि कोभिड विरुद्धको, कोभिड-19 विरुद्धको हाम्रो लडाइँ अब खोप मार्फत हुने चरणमा पुगेको छ। सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने हाम्रो अभियानलाई सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई।
परराष्ट्र मन्त्री गेवाली, अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री लेखराज भट्ट, कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले पनि कोरोना विरुद्धको खोप लगाएका छन्। दोस्रो चरणको अभियानमा 65 वर्षमाथिका नागरिक र यसअघि पहिलो प्राथमिकतामा परेका तर विभिन्न कारणले खोप लगाउन नपाएका महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र प्रहरीलाई उपलब्धताका आधारमा खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै चैत 10 गतेदेखि दोस्रो प्राथमिकतामा 55 वर्षमाथिका ज्येष्ठ नागरिक, महाविद्यालयका प्राध्यापक, विद्यालयका शिक्षक कर्मचारी र सार्वजनिक यातायातका चालक सहचालकलाई खोप दिइने बताइएको छ। यसैबीच नेपालमा कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त कोरोना भाइरस विरुद्धको खोप आज काठमाडौँ आइपुगेको छ। सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको 3,48,000 मात्रा कोभिसिल्ड खोप बोकेको विमान आज बिहान त्रिभुवन विमानस्थल आइपुगेको हो। कोभ्याक्सले कुल जनसङ्ख्याको 20%लाई निशुल्क खोप उपलब्ध गराउनेछ। नेपालमा कोरोना खोपको अभाव नहुने भन्दै सरकारले खरिद गर्ने खोप ल्याउने तयारी गरिरहेको छ। 50 लाख मात्रा खोप भारतसँग खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको सुन्दर हरैचामा गैराती सवारी ठोक्किँदा दुईजनाको मृत्यु भएको छ। दुईजना गम्भीर घाइते भएका छन्। सुन्दर हरैचा नगरपालिका 8 को गोठगाउँ क्षेत्रमा पूर्वतर्फ आइरहेको बा 4 ख 696 नम्बरको यात्रुवाहक माइक्रो बस र पश्चिमतर्फ जाँदै गरेको प्रदेश 2 02 001 प 3878 नम्बरको मोटरसाइकल गैराती करिब 1 बजे ठोक्किँदा मोटरसाइकलमा सवार बेलबारी नगरपालिका 11 का 21 वर्षीय अर्जुन नेउपाने र मनोज कटुवालको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उनीहरूलाई उपचारका लागि विराटनगर स्थित कोशी अस्पताल लगिएको थियो। उनीहरूको उपचारकै क्रममा आज बिहान मृत्यु भएको हो। दुर्घटनामा परेर माइक्रोबसका चालक काठमाडौँका 28 वर्ष गणेश थापा र सहचालक मोरङ बेलबारीका 18 वर्षीय उत्सव गिरी घाइते भएका छन्। उनीहरूको विराटनगरमा उपचार भइरहेको छ। प्रहरीका अनुसार माइक्रोमा सवार 12 जना यात्रु सकुशल रहेका छन्। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँको सुन्दरी जल आइपुगेको छ। शनिबार विशेष कार्यक्रमका साथ प्रधानमन्त्री केपी ओलीले स्विच थिचेर सुन्दरी जलमा पानी खसालेका हुन्। गत फागुन 10 गते सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरी जलसम्मको 26.5 किलोमिटर सुरुङमा पानी पठाइएको थियो। निर्माण सुरु भएको 12 वर्षपछि मेलम्चीको पानी सुन्दरी जल आइपुगेको हो। काठमाडौँलाई पानी दिएकोमा मेलम्ची, हेलम्बु र सिन्धुपाल्चोकवासीलाई धन्यवाद दिँदै प्रधानमन्त्री ओलीले केही दिनभित्रै काठमाडौँवासीलाई मेलम्चीको पानी वितरण गरिने बताए।
पनि टेस्ट भएको छ र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्री र लार्के, याङ्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ।
आयोजना ढिलाइ भएको प्रति सङ्केत गर्दै प्रधानमन्त्री ओलीले मेलम्ची आयोजनाको कुरा चल्दा आफ्नो कपाल कालै रहेको तर काम सम्पन्न हुँदा कतै कालो बाँकी नरहेको बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले लड्डु खाने बेला बल्ल अहिले आएको भन्दै सरकार ढाल्न सक्रिय रहेको दाहाल नेपाल पक्षप्रति व्यङ्ग्य समेत गरेका छन्।
जे होस्, यो खुसीको दिन हो। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ।
सरकार ढाल्न दाहाल नेपाल पक्ष कङ्ग्रेस कहाँ निवेदन हाल्न गएको भन्दै आक्रोश पोखेका प्रधानमन्त्री ओलीले जनताको आदेश र इच्छा विपरीत कङ्ग्रेसलाई नेतृत्व लिइदिनु पर्यो भनेर हल बाँधेर हिँडेका दुई नेतालाई ठेगान लगाइदिने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी ओलीले उत्साहजनक रूपमा अगाडि बढ्न सांसदहरूलाई निर्देशन दिएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा ओली पक्षीय संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले आफूहरू बहुमत सांसद रहेको भन्दै उत्साहजनक रूपमा अगाडि बढ्न निर्देशन दिएका हुन्। ओली पक्षले बैठकमा 115 जना सांसद सहभागी भएको दावी गरेको छ। यो संख्या अझै बढेर जाने भएकाले सांसदहरूलाई उत्साहजनक रूपमा अगाडि बढ्न प्रधानमन्त्री ओलीले निर्देशन दिएको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले जानकारी दिए।
सङ्ख्यात्मक हिसाबले 115 भन्दा बढीको चाहिँ उपस्थिति भएको छ। 24 जना राष्ट्रिय सभाको सदस्यहरू उपस्थित हुनुहुन्छ र केही राष्ट्रिय सभाका सदस्यहरूले हामी भोलि उपस्थित हुन्छौँ भनेर उहाँहरू बाहिर भएको कारणले केही उपस्थित हुन सक्नु भएको छैन। 24 जना यहाँ उपस्थित हुनुभएको छ र 91 जना चाहिँ प्रतिनिधि सभाको सदस्यहरू उपस्थित हुनुभयो।
प्रमुख सचेतक भट्टराईले संसदमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन कसैले हिम्मत समेत नगर्ने दावी गरे। अविश्वासको प्रस्ताव पास हुने अवस्था नरहेकाले कसैले प्रस्ताव नै ल्याउन नसक्ने उनको तर्क छ।
संसदीय दल र हाम्रो सरकार त्यो चाहिँ क्रियाशील अवस्थामा छ, त्यो विभाजित अवस्थामा छैन, सङ्गठित रूपमा नै त्यो अगाडि बढिरहेछ। त्यस कारणले जो जो बाहिर हिँडिरहनु भएको छ नेताहरू, मेरो विचारमा उहाँहरूले पनि गल्ती कमजोरी महसुस गरेर फर्किनुहुन्छ भन्ने लाग्छ मलाई समयक्रममा।
कानुनी रूपमा नेकपाको संसदीय दल विभाजित हुन कठिन रहेको भन्दै प्रमुख सचेतक भट्टराईले आफ्नो पक्षबाट बाहिर गएका सांसदहरू पनि फर्किने विश्वास व्यक्त गरे। शुक्रबार नेकपा दाहाल नेपाल पक्षले पनि संसदीय दलको बैठकमा आफ्नो पक्षमा बहुमत रहेको दावी गरेको थियो। संसदीय दलको नेताबाट केपी ओलीलाई हटाएर अर्का अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेतामा चयन गरेको थियो। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीलाई कुहिएको अन्डाको संज्ञा दिएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले कम्युनिस्टहरू बिग्रिएपछि कामै नलाग्ने गरी कुहिएर जाने बताएका हुन्। माओले बिग्रिएका कम्युनिस्टलाई कुहिएको अन्डाको संज्ञा दिएको दृष्टान्त दिँदै अध्यक्ष दाहालले प्रधानमन्त्री ओली पनि यस्तै भएको टिप्पणी गरे।
एकचोटि माओ सेतुङले बिग्रेका कम्युनिस्टको बारेमा भन्दा सरल उदाहरण दिनुभएको थियो। अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन। कम्युनिस्टहरू राम्रा हुन्छन्, तर गनाउन थाले र बिग्रिन थाले, कुयो भने त्योभन्दा नराम्रो कोही नै हुँदैन। केपी ओली त्यही कुहेको अन्डा हो।
अध्यक्ष दाहालले विभिन्न शक्तिको चलखेलका कारण आफ्ना सहकर्मीहरू अलग भएको भन्दै अहिले फेरि आफ्नै बाटोमा आएकोमा खुसी व्यक्त गरे। अध्यक्ष दाहालले नेत्र विक्रम चन्दलाई आफ्नो पार्टीमा स्वागत गर्न प्रतीक्षारत रहेको समेत बताए।
सम्बन्धित कमरेडहरू पनि जोडिनु भयो आज। म तपाईहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र विप्लवलाई पनि। उहाँ अन्तत्वगत्वा पार्टीकै बाटोमा अन्तत्वगत्वा मैले कोरेकै गोरेटोमा आइपुग्नु भएको छ। यस अर्थमा उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र छिटै छिटै यस्तै कार्यक्रममा उहाँलाई स्वागत गर्ने प्रतीक्षामा रहेको कुरा पनि घोषणा गर्न चाहन्छु।
अर्का अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अन्तिम मौका दिएको भन्दै प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर थोरै भए पनि नैतिकता देखाउन आग्रह गरे।
बेला पनि हामी अन्तिम मौका दिइरहेका छौँ, राजीनामा दिनुहोस्, नैतिकताको सानो अंश भए पनि देखाउनुहोस्, नभए इतिहासमा तपाईँ सधैँभरि कलङ्कित मात्रै हुनुहुनेछ। धेरै फुर्ती नदेखाउनुहोस्, तपाईँका फुर्ती देखाउने दिन गए।
अध्यक्ष नेपालले पार्टी अध्यक्ष तथा साधारण सदस्यबाट हटिसक्दा पनि प्रधानमन्त्री ओली पदमा बसिरहेको देखेर दुनियाँ नै चकित भएको बताएका छन्। उनले पार्टी नाम र चुनाव चिन्हको सङ्घर्ष जारी नै रहेको भन्दै कसैले पनि आफूहरूप्रति कर्के नजर नलगाउन चेतावनी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले बालविवाह न्यूनीकरण गर्नका लागि कडा कानुन बनाए पनि दुर्गम क्षेत्रहरूमा बालविवाह कायमै रहेको छ। अछाम जिल्लाको चौरपाटी गाउँपालिकामा अझै पनि बालविवाह हुने गरेको पाइएको हो।
पछिल्लो समय बढ्दो सामाजिक सञ्जालको प्रयोगपछि बालबालिका एक आपसमा घुलमिल हुने अनि सानै उमेरमा प्रेम विवाह गर्ने गरेको पाइएको छ। सानै उमेरमा पढाइ छाडेर विवाह गर्दा अहिले पछुतो लागेको कतिपयको गुनासो छ। 17 वर्षकै उमेरमा प्रेममा परेर विवाह गरेको अछाम चौरपाटीकी इसरा टमटा अहिले पछुताइरहेकी छिन्।
एक वर्ष तपाईँ पढ्दा पढ्दै छोड्नु भयो?
कति क्लास पढ्नु भएको?
अनि कसले बिहा गरिदियो, आफै गर्नुभयो कि घर परिवारले?
सानै उमेरमा प्रेममा परेर विवाह गर्नेको संख्या पछिल्लो समय बढिरहेको छ। इन्टरनेट, मोबाइल र सामाजिक सञ्जालको प्रयोगका कारण उमेर नपुग्दै बिहे हुने क्रम बढ्नुले समस्या बढाएको सरकारवालाहरूको भनाइ छ। शारीरिक र मानसिक रूपमा परिपक्व नहुँदै हुने विवाहले धेरै समस्या समेत ल्याउने गरेको छ। थाहा नहुँदै प्रेम विवाह गरेका चौरपाटीका किशोरीहरूको पनि यस्तै प्रतिक्रिया छ।
हजुरको बुढा के गर्नुहुन्छ? बम्मै। हजुर घर बाँधुन खानुहुन्छ होइन?
बालविवाह हुनुमा गरिबी, अशिक्षा प्रमुख कारण रहेको गैर सरकारी संस्थाहरूको अध्ययनले देखाएको छ। सानै उमेरमा विवाह गर्दा हुने समस्याका विषयमा किशोरीहरू जानकार नहुँदा पनि समस्या देखिएको छ।
र गरिबी मेन यो अशिक्षा गरिबीको कुराहरू छ र यो गरिबीलाई जीवनस्तर सुधार्ने र हामीले उनीहरूलाई चाहिँ बालविवाह गर्नु हुँदैन हुँदैन भनेर सिकाएर मात्रै भएन।
बालविवाह न्यूनीकरणका लागि सरकारले कडा कानून बनाए पनि त्यो प्रभावकारी हुन नसकेको जनप्रतिनिधिहरूको भनाइ छ। पुस्तौंदेखि सानैमा विवाह गर्दै आएकाहरूले त्यसलाई रोकेका छैनन्। झन सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोगले सानै उमेरमा प्रेम विवाह गर्ने क्रम बढ्नु चिन्ताको विषय भएको छ।
सानो उमेर नपुगिखेर विवाह गरिदिन्छन् होइन। अहिले त झनै यो यस्तो जबकि राज्यले कानुन बनाए झनै मान्छे फितलो भइराखेको छ कि कानुन मात्रै भयो कार्यान्वयनमा हामीले ल्याउन सकेका छैनौँ। यो जटिल पनि एकदमै जटिल छ। जस्तै विवाह कसैले मोबाइलबाट फोन।
बालविवाह न्यूनीकरणका लागि सरकार र विभिन्न संघ संस्थाले लाखौं बजेट खर्च गरेको भए पनि अछाममा त्यो रकम बालुवामा पानी जस्तै बनेको छ। बालविवाह न्यूनीकरण गर्नका लागि शिक्षा र चेतना वृद्धि गराउनुका साथै अभिभावकहरूलाई समेत सचेत गराउनु पर्ने आवश्यकता देखिन्छ। कैलाली ब्युरोको रिपोर्ट।
वीरगञ्जको सरिसुवा खोलामा प्रदूषण बढेको छ। बारा र पर्साका उद्योगदेखि सर्वसाधारणले समेत जथाभावी फोहोर फ्याँक्दा प्रदूषण बढेको हो। पर्साको धार्मिक, आध्यात्मिक र कृषिसँग जोडिएको सरिसुवा खोला प्रदूषणको चपेटामा परेको छ। वीरगञ्ज महानगरपालिकाको औद्योगिक क्षेत्र र बाराको परुवानीपुरदेखि जितपुरसम्मका उद्योग र कल कारखानाले खोला प्रदूषित बनाएका हुन्। यो क्षेत्रमा रहेका छाला, घिउ तथा वनस्पति उद्योगहरूले जथाभावी फोहोर नदीमा विसर्जन गर्दा प्रदूषित बनेको हो। वीरगञ्ज महानगरपालिकाले समेत मृत जनावर खोलामै फाल्ने गरेका कारण पानी प्रदूषित र विषाक्त बनेको छ।
पहिले नदी में अपने कथी कथी कैले बानी?
ये नदी में नहैले बानी, ऐसा भात नुनले बानी, खैले बानी, सब कुछ कैले बानी नदी में।
पानी पियल बानी सन, हमनी के शादी बियाह सब
अभी का अवस्था का बा?
अभी के अवस्था इतना बा जे खाली माले से आ गंधे से नालिये से मोरिये से नदी जियाल भोग भरल बा।
आ कोई नहीं के देखनिहार है, सारा फैक्ट्री के पानी सब नाली के पानी सब यही में आवता। अब से कैसे पानी खराब होई? हमनी के पहले में शादी बियाह होत ल, लोग पानी पियत ल, हमनी के भैंस चरावे होत नहीं स, गाय चरावे होत नहीं स, तो हमनी के पानी पियत नहीं स नदिये में के। आ नदी देखी अब कैसन भइल बा।
खोलाको मुहानतिर स्वच्छ र सफा पानी भए पनि त्यसभन्दा तल करिब 20 किलोमिटर क्षेत्रमा प्रदूषित कालो र फोहोर पानी बग्ने गरेको छ। वीरगञ्जदेखि सिमरासम्म खोला छेउमा तीव्र गतिमा निर्माण भइरहेका कल कारखानाका कारण पनि प्रदूषणको मात्रा बढेको छ। प्रदूषण रोक्न माग गर्दै कानुन व्यवसायीले मुद्दा हाले पनि त्यसमा कमी आएको छैन।
यसमा मूल कारण के रहेछ भने उद्योगहरू पैसावालाको हो र तिनीहरू चाहिँ प्रदूषण गरिरहेछ र हाम्रा चाहिँ सरकारी निकाय जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र खास गरिकन सरकारले त्यसतर्फ चाहिँ ध्यान नदिएको हुँदा आजसम्म सरिसवा नदीको समस्या ज्यूको त्यौँ के भन्नु, झन् दिन प्रतिदिन त्यसको पानी फोहोर नै भइरहेछ र मान्छेहरू त्यसको दुखबाट ग्रसित छन्।
सर्वोच्च अदालतले 2067 कार्तिक 11मा सार्वजनिक पर्ती, ऐलानी र निजी जग्गामा समेत खरानी, औषधि, धुलो तथा प्रदूषण पानी बगाउने लगायतको प्रदूषणजन्य कुनै कार्य नगर्न नगराउन दिएको आदेशको समेत कार्यान्वयन भएको छैन। जिल्ला प्रशासन कार्यालयले समेत एक्लैले केही गर्न नसक्ने भन्दै निरीहता प्रदर्शन गर्दै आएको छ।
केही समय अगाडि पिउन हुन्थ्यो अरे, पौडी खेल्न नुहाउन सबै चाहिँ पिउने समयको पानी थियो। अब पछि चाहिँ बस्ती विकास पनि हुँदै गयो। जुन मैले भने तिनवटा कारणले गर्दा चाहिँ नदी चाहिँ सफा भएन, सफा नभए चाहिँ अवस्था त्यस्तो भयो। त्यसको प्रारम्भिक चरणमा मैले दुईवटा कुरा गरेँ तपाईँलाई। एउटा चाहिँ हामी त्यस सम्बन्धी एक्टिभिस्टलाई एउटा समिति हामीले गठन गरेका छौँ, हामीले दर्ता गरेका छौँ, एक्टिभिस्टहरू अगाडि लागिरहेछ। दोस्रो कुरा चाहिँ प्रशासनको नियमनको पाटो हो, हामी नियमनको पाटो पनि गइरहेछौँ। तेस्रो पाटो भनेको चाहिँ कानुनी कारवाहीको पाटो हो। कानुनी कारवाहीको लागि कोही व्यक्तिले चाहिँ जारी दिनु जरुरी छ। जारी भयो भने मुलुकी अपराध संहिताको स्वच्छ वातावरण बाँच्ने अधिकार अन्तर्गत चाहिँ हामी कारवाही गर्छौँ।
बारा र पर्साको विभिन्न उद्योगबाट निस्केको प्रदूषित पानी र वीरगञ्ज महानगरपालिकाको ढल निकास राम्रो नहुँदा खोलामा प्रदूषणको दर भने बढ्दै गएको छ। WHO का अनुसार खोलामा 5 मिलिग्राम भन्दा बढी ठोस पदार्थ बगेमा त्यसलाई प्रदूषित मानिन्छ। 2 दशक अघि नै सरिसुवामा 0.4 ग्राम ठोस पदार्थ भेटिएको थियो। पछिल्लो समय त त्यसको मापन पनि भएको छैन। वीरगञ्जबाट राजन रौनियारको रिपोर्ट। कोरोनाका कारण आफूहरू मर्कामा परेको भन्दै होटल व्यवसायीहरूले सहयोगका लागि सरकारसँग आग्रह गरेका छन्। होटल व्यवसायी संघ बाँके नेपालगञ्जको साधारण सभामा बोल्दै व्यवसायीहरूले आफूहरूको समस्याको समाधान गर्न सरकारसँग आग्रह समेत गरेका छन्। लुम्बिनी प्रदेशमा मात्र 11,000 साना ठूला होटल व्यवसायी रहेको र 50 देखि 60 हजारलाई प्रत्यक्ष रोजगारी दिएको उनीहरूले बताएका छन्।
लुम्बिनी प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्री लीला गिरीले उद्घाटन गर्दै अबको प्रधान अर्थतन्त्र होटल र पर्यटन व्यवसाय हुने बताएका छन्। होटल व्यवसाय महासंघका संस्थापक अध्यक्ष माधव नेपालले विदेशी पाहुनालाई सम्मानका साथ भित्र्याउनुका साथै हवाई यात्रामा समान भाडा दर हुनुपर्नेमा जोड दिएका छन्। महासंघका प्रदेश अध्यक्ष भास्कर काफ्लेले नेपालीलाई प्रत्यक्ष रोजगारी दिने र 1 खर्ब बढी लगानी रहेको होटल व्यवसायलाई प्रवर्धन गर्न आवश्यक रहेको बताएका छन्। देशमा रोजगारीका लागि राम्रो वातावरण नभएको भन्दै दैनिक रूपमा युवा जनशक्ति विदेशी रहेका छन्। तर बागलुङका एकजना युवा भने जापानमा 8 वर्ष सिकेको सिपलाई स्वदेशमै प्रयोग गर्दै उदाहरणीय कामको थालनी गरेका छन्।
देशमा राम्रो रोजगार नभएको भन्दै पढाई र रोजगारीका लागि जापान गएर 8 वर्ष बिताएका बागलुङका युवा यतिबेला आर्थिक समृद्धिका लागि कृषि कर्ममा आफ्नो भविष्य खोजिरहेका छन्। गलकोट 7 मल्मका 30 वर्षीय युवा प्रदीप केसी भैँसी पालन व्यवसायमा तल्लीन हुन थालेका हुन्। 2074 सालमा गलकोटमै मसुरबारीमा गलकोट पशु विकास फार्म दर्ता गरेर दुईवटा भैँसी पालन व्यवसाय सुरुवात गरेर गाउँमा उदाहरणीय कामको थालनी गरेका थिए। दुईवटा माउ भैँसी पाल्न सुरुवात गरेका केसीसँग अहिले 15वटा विकासे भैँसी गोठमा पुर्याइसकेका छन्। दैनिक 80 लिटर दुध बजारमा लगेर बिक्री गरेर उनले राम्रो आम्दानी समेत गरिरहेका छन्।
यहाँको आवश्यकतामा दुग्ध व्यवसाय चाहिँ यहाँको अहिलेको परिस्थितिलाई सुहाउने खालको हुन्छ र हामीहरू उद्यमशील बन्नुपर्छ, हामी उद्यमसँग जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो गाह्रो छ भन्ने भइकन पनि यो व्यवसाय मैले रोजेर 2074 सालदेखि मैले सुरु गरेँ।
अहिले दुग्ध पदार्थको बजारीकरण राम्रो भएको कारणले पनि केसीले 10 रोपनी जग्गामा भैँसी पालन गरिरहेका छन्। भैँसीलाई खुवाउने दाना पानी सहज रूपमा पाइने भए पनि अलि महँगो पर्ने गरेको छ। अहिलेसम्म पशु विकास फार्मको पूर्वाधार तयार गर्दा 50 लाख लगानी उनले गरेका छन्। तर लक्ष्य अनुसार उपलब्धि भरे हासिल नभएको किसान केसीको गुनासो छ।
कृषकका र किसानहरूका आवश्यकता एकातिर छन् र उहाँहरूले आफ्नो कार्ययोजना आफ्नो ढङ्गले ल्याउने र किसानहरूसँग अन्तर्क्रिया नगर्ने आवश्यकताहरू एकातिर हुने, उहाँहरूका कार्ययोजना उहाँहरूले पनि आफ्नो तर्फबाट गरिरहेकै छन् भन्ने र किसानहरूसँग चाहिँ त्यो टच नहुने खालका ती योजनाहरूले खासै असर नगर्ने हो कि भन्ने मलाई लाग्छ।
सरकारले गाउँघरमै उद्योग कृषि कर्म गर्ने युवालाई सहुलियत दरमा ऋण प्रवाह गरेर सहयोग गर्न सकेको खण्डमा सरकारले खोजेको आर्थिक समृद्धिको बाटो पनि अगाडि बढ्ने स्थानीय बताउँछन्।
जापानमा बसेर त्यहाँको चाहिँ प्रविधिलाई अथवा भनौँ त्यहाँको चाहिँ कुराहरू सिकेर यहाँ आएर चाहिँ जुन अहिले उहाँले व्यवहारमा लागू गरेर जुन एउटा चाहिँ भैँसी पालन चाहिँ एउटा फर्म गरिरहनु भएको छ, यसले चाहिँ पछिल्लो समयमा नेपालमै बसेर पनि केही आर्थिक समृद्धि गर्नको लागि हामी विदेशै धाउनुपर्छ अथवा विदेशै कुर्नुपर्छ भन्ने अवस्था चाहिँ अहिले छैन।
गाउँघरमा उद्यममा लागेका कृषि कर्ममा लागेका युवा व्यवसायीलाई सहुलियत दरमा ऋण प्रवाह गर्न सहकारी लगायतका वित्तीय संस्था पनि इच्छुक देखिएका छन्।
सहकारीले पनि विशेष गरेर अब सिवाइसीको कुरा गर्दा हामीले युवाहरूलाई कृषि कर्ममा आकर्षित गर्ने खालको कामहरू गरेका छौँ। कृषिमा लाग्ने युवाहरूलाई हामीले सस्तो ब्याज दरमा पैसा दिने, युवाहरूलाई युवा स्वरोजगार सिर्जना गर्ने, युवा उद्यमीहरू तयार पार्ने खालका कामहरू गरिरहेका छौँ।
गाउँघरमा श्रम गर्न सक्ने भएको जनशक्ति सबै विदेशीएपछि गाई भैँसी पाल्न समेत हम्मे हम्मे परिरहेको बेला व्यावसायिक रूपमा गाई भैँसी पाल्न थालेपछि खेती किसानी गर्नका लागि समेत मल अन्यत्र खोज्नुपर्ने समस्याको अन्त्य भएको छ। सरकारले बाँड्ने अनुदानको रकम वास्तविक रूपमा कृषि कर्ममा लागेका किसानलाई दिने हो भने अहिले भइरहेको भन्दा दोब्बर प्रतिफल निकाल्न सफल हुने थियो कि। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
कञ्चनपुरको बेलौरी नगरपालिका 7 स्थित नेपाल भारतको सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। कालोपुल नजिकैको क्षेत्रमा तस्करहरूको सक्रियता बढेपछि सुरक्षा व्यवस्था कडा पारिएको हो।
नक्कली मुद्रा छाप्ने मेसिन सहितका सामग्री नेपालभित्रै रहेको भन्ने सूचनाको आधारमा चेकजाँच गर्न खटिएको नेपाल प्रहरीको टोली र भारतीय तस्करको गिरोहबीच बिहिबार साँझ कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 स्थित नेपाल भारतको सीमा क्षेत्र कालोपुल नजिक गोली हानाहान भएको थियो। सादा पोसाकमा खटिएको नेपाल प्रहरीको टोलीले तस्करहरूबाट नक्कली मुद्रा छाप्न प्रयोग गरिने मेसिन सहितको झोला नियन्त्रणमा लिने क्रममा भारतीय तस्करको गिरोहले गोली र धारिलो हतियार चक्कु प्रहार गर्दा एकजना नेपाल प्रहरीका जवान समेत सामान्य घाइते भएका छन्। त्यसक्रममा जवाफी फायरिङ गर्दा घाइते भएका भारतीय तस्कर गोविन्द सिंहको बेलौरी स्थित ईशान मेमोरियल अस्पतालमा पुर्याउँदा बिहिबार राति नै मृत्यु भएको हो। तस्कर गिरोहमा संलग्न अन्य 3 जना भने फरार रहेको कञ्चनपुर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय
रोकेर चेक जाँच गर्न खोज्ने क्रममा चाहिँ उनीहरूले चाहिँ प्रहरीमाथि फायर गरे। त्यसै क्रममा चाहिँ प्रहरीले जवाफी फायर गर्दा एकजना चाहिँ तत्कालै घटनास्थलमा गम्भीर रूपमा घाइते भए पश्चात हामी चाहिँ हस्पिटल ल्याएका थियौँ। हस्पिटलमा चाहिँ डाक्टरले चाहिँ मृत घोषणा गरेका थिए र तत्पश्चात हामी चाहिँ तत्कालै घटनास्थल सुरक्षित गर्ने कामहरूदेखि लिएर यो जुन डेड बडीलाई चाहिँ यहाँ बेलौरी स्थित श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ राखेर थप अनुसन्धान गरिरहेका थियौँ।
कञ्चनपुरको दक्षिणी क्षेत्रमा केही समय अगाडिदेखि नै आपराधिक र अवैध गतिविधि बढिरहेको प्रति कञ्चनपुर प्रशासनले ध्यानाकर्षण भएको जनाएको छ। बिहिबार साँझ तस्कर गिरोहसँग भएको मुठभेडपछिको घटनाक्रमलाई कानून बमोजिम व्यवस्थापन गरिने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोको भनाइ छ।
अब जहाँसम्म यो भर्खरै घटेको घटनाको विषय हो भने त्यो क्षेत्रमा केही समय अगाडिदेखि आपराधिक गतिविधिहरू बढेको सूचना र कारबाही पनि हामीले गरिरहेका थियौँ र अहिले भर्खरै जुन घटना घट्यो त्यो प्रतिकारको क्रममा।
घटनापछि शुक्रबार दिनभर कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सहित सबै सुरक्षा निकायका अधिकारीहरूको टोली घटनास्थल र आसपासको क्षेत्रमै रह्यो। भारतीय सुरक्षा अधिकारीहरूसँग समेत निरन्तर समन्वय गरिरहेको कञ्चनपुर प्रशासनले जनाएको छ।
हामी आफ्नो काउन्टर पार्टसँग नियमित रूपमा नै अब सम्पर्क समन्वयमा छौँ। हामी समन्वय गरेर नै सीमा सुरक्षा चाहिँ व्यवस्थापन गरिरहेका छौँ। त्यो दुवै देशको चिन्ता सरोकारको विषय हो र अहिले यो घटना जस्तै अहिले भर्खरै भयो, यो विषयमा पनि हामी सीमा क्षेत्रमा निगरानी बढाएका छौँ।
पछिल्लो समयमा सीमा क्षेत्रमा हुने चोरी, तस्करी तथा अवैध धन्दा रोक्न प्रशासनले निगरानी बढाएको छ। भारतसँग खुला सीमा जोडिएको कञ्चनपुरको दक्षिणी क्षेत्र अवैध धन्दा, चोरी, तस्करीका लागि ट्रान्जिट पोइन्ट बन्दै गएको प्रति सरोकारवाला निकाय निकै गम्भीर हुन आवश्यक छ। एभी न्युज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
पाँचथरको हिले डाँडा आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 सप्तमी स्थित डाँडा घुम्न पुग्ने पर्यटकहरूको संख्या केही समय यता ह्वात्तै बढेको हो। हिमालको चुचुरो जस्तै चिल्ला डाँडा अनि तिनै चिल्ला डाँडामा चल्ने शिरशिर बतास, साँच्चीकै मनमोहक दृश्य पाँचथरको मिक्लाजुङ गाउँपालिकाको हिले डाँडामा देख्न पाइन्छ। डाँडाको बीचमा पोखरीमा टिलपिल पानीले मानिसको मनै लोभ्याउने गर्दछ। पछिल्लो समयमा घुम्न र पिकनिक खानेको घुइँचो नै लाग्ने गरेको छ। वारिपारीका चिल्ला डाँडा र हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न पाउँदा मनै आनन्दित हुने आन्तरिक पर्यटक बताउँछन्।
मिक्लाजुङको हिले डाँडा अब यहाँबाट सिधै यहाँ देखिरहनु भएको छ तपाईँले पनि, यो फक्तङलुङ लिम्बू भाषा, कुम्भकर्ण, कञ्चनजङ्घा अनि सगरमाथाहरू सबै देखिन्छ। पश्चिम अलिक बादल लागेको छ र अनि यो रेन्जमा चाहिँ पानीका मूलहरू पनि देखिने नजिकै एकदम रमाइलो चियाबारी लगायतको एकदम रमाइलो महसुस भइरहेछ।
पर्यटकलाई आकर्षण गर्न ओडाले पोखरी संरक्षण पनि गर्दै आएको छ। हिले डाँडालाई पर्यटकीय क्षेत्र बनाउन टी स्टेट चिया बगानसँग आवश्यक समन्वय गरेर अघि बढ्ने लक्ष्य लिएको ओडाले जनाएको छ।
आगामी दिनहरूमा यस्ता ठाउँहरूलाई संरक्षण गर्नु र प्रवर्धन गर्न सकियो भने पर्यटनको एउटा नमुना क्षेत्र बन्छ भन्ने हामीलाई लागेको छ। र अहिले तत्काल चाहिँ टी स्टेटका सञ्चालकहरूसँग यसको क्षेत्रले कसरी सम्वर्धन गर्ने, पर्यटकीय क्षेत्रमा कसरी रूपान्तरण गर्ने भन्ने केही सल्लाहहरू हुँदैछ।
375 रोपनी क्षेत्रफलमा फैलिएको पर्यटकीय स्थल हिले डाँडा टी स्टेट चिया बगानको स्वामित्वमा रहेको छ। बाँकी केही स्थान निजी स्वामित्वमा रहेको छ। अरूकै स्वामित्वमा रहेको भए पनि गाउँपालिका र ओडाले खानेपानीको व्यवस्थापन र पर्यटकहरूलाई सहज होस् भन्ने उद्देश्यले सार्वजनिक शौचालय निर्माण गरिदिएको छ। ओडाको 1 लाख, गाउँपालिकाको 7 लाख र भू संरक्षणको 13 लाख रुपैयाँ गरी कुल 21 लाख रुपैयाँ खर्च भएको छ। पर्यटकीय क्षेत्रबाट कुम्भकर्ण, कञ्चनजङ्घा र सगरमाथाको हिम श्रृङ्खला र वरिपरिको दृश्य अवलोकन गर्न सकिन्छ। पाँचथरबाट रमेश थापाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल भइरहेको छ।
त्रिवी क्रिकेट मैदान किर्तिपुरमा एपीएफ क्लब र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। टस जितेर पुलिस अहिले ब्याटिङ गरिरहेको छ। दुवै टिम लगातार दोस्रो जित निकाल्ने प्रयासमा छन्। शनिबार भएको खेलमा एपीएफले त्रिभुवन आर्मीलाई र पुलिसले बागमती प्रदेशलाई हराएका थिए। मूलपानी क्रिकेट मैदानमा बागमती प्रदेश र काठमाडौँ मेयर 11 भिडिरहेका छन्। टस जितेर बागमतीले फिल्डिङ गरिरहेको छ। बागमती पहिलो जितको खोजीमा र काठमाडौँ 11 सुखद सुरुवातको लक्ष्यमा छ। प्रतियोगितामा 5 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख पाउनेछन्। यति बेला देशका पहाडी भूभागहरूमा आंशिक बदलिरहेको छ भने बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि देशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। केही उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।